नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनान।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
बडा दशैंको सातौं दिन आज फुलपाती। गोर्खाबाट ल्याइएको फुलपाती हनुमान ढोकास्थित दशैं घरमा भित्राइयो। सैनिक मञ्च टुडीखेलमा सेनाको फुलपाती बढाई। दशैं सुरु भए लगत्तै मिथिलाञ्चलको गाउँ गाउँमा झिझिया नृत्यको रौनक। तान्त्रिक विधिबाट गरिने नृत्य बोक्सीबाट सन्तान र समाजको सुरक्षा गर्नु मुख्य उद्देश्य। आन्दोलनले उठाएको मुख्य विषय नै ओझेलमा परेको भन्दै समाजवादीका महासचिव भूषालले जनाए आपत्ति। शीर्ष नेतालाई अब जसरी भए पनि विदा गर्नुपर्नेमा जोड। काठमाडौँको मुख्य सडकमा ट्राफिक प्रहरीको उपस्थिति न्यून। दशैं जस्तो चाडमा पनि सवारी चेक जाँच नहुँदा सर्वसाधारणले गरे असुरक्षाको महसुस। र चीनका पूर्व कृषि मन्त्री ताङ रेन्जियानलाई भ्रष्टाचारको मामिलामा मृत्युदण्डको सजाय, पदमा रहँदा नगद र सम्पत्ति घुस लिएको प्रमाणित। ग्लोबल न्युज अब विस्तारमा। बडा दशैंको सातौं दिन आज फुलपाती हनुमान ढोकास्थित दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्राइयो। साथै आजकै दिन घटस्थापनाको दिनदेखि नवदुर्गाको पूजा गरिने पूजा कोठामा पनि सर्वसाधारणले फुलपाती भित्राएका छन्। देवी कालरात्रिले चण्ड, मुण्ड र रक्तबीज नामका राक्षसहरूको वध गरेको दिनका रूपमा महासप्तमी पर्व मनाउने गरिन्छ। दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरमा फुलपातीको शुभ साइतका रूपमा उखु, अदुवा, केराको बोट, धानको बाला, बोलपत्र, दारिम, जयन्ती, अशोकको फूल तथा अन्य नयाँ पालुवा समेत विधिपूर्वक भित्राउने परम्परा रहिआएको छ। एक रिपोर्ट। नेपालीहरूको महान पर्व बडा दशैंको आज सातौं दिन फुलपाती। फुलपातीका अवसरमा विभिन्न शक्तिपीठ, दशैंघर तथा कोतघरहरूमा फुलपाती भित्राइएको छ। बडा दशैंको पहिलो दिन घटस्थापनाका दिन विधिपूर्वक माता दुर्गालाई आह्वान गरेर पूजा गरिएको पूजा कोठामा उखु, अशोकको फूल, हलेदो, धानको बाला, बोलपत्र, केराको बोट, दारिम, जयन्ती लगायतका पालुवा सहित फुलपाती भित्राउने गरिन्छ। काठमाडौँमा हनुमान ढोका दरबारको दशैंघरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्राउने परम्परा रहिआएको छ। फुलपाती गोर्खाबाट धादिङको जीवनपुरसम्म गोर्खा दरबारको दशैंघरका पुजारीसहित मगर जातिका 6 जनाले ल्याउने र धादिङको जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने प्रचलन छ। जमलबाट हनुमान ढोकासम्म भने निजामती सेवाका उच्च पदस्थ अधिकारी, नेपाली सेनाको ब्यान्डबाजा, गुर्जुको पल्टन, पञ्चेबाजा बजाउँदै नाचगानका साथ फुलपाती भित्र्याउने गरिन्छ। 2224 राज्यलाई नेपाल बनाउने अभियानमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरेको समयदेखि सुरु भएको फुलपाती भित्र्याउने परम्परा रहिआएको छ। घटस्थापनाको दिनदेखि नै दशैं सुरु भए पनि सातौं दिन अर्थात् फुलपातीका दिनदेखि दशैंको विशेष चहल पहल सुरु हुन्छ। शुभ साइतको प्रतीकका रूपमा भित्राइने फुलपाती शास्त्रीय विधि अनुसार भित्राएसँगै दशैंको चहल पहल हुने गर्दछ। साथै आजकै दिनदेखि नेपाल सरकारले विजय दशमीको भोलिपल्टसम्म सार्वजनिक बिदा पनि दिने गरेको छ। वर्षा ऋतुको विदाई र शरद ऋतुको स्वागतको लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्रका भाइरसहरू, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहन सक्दैनन् भन्ने धार्मिक जनविश्वास समेत रहेको छ। आजकै दिन काठमाडौँको टुडीखेलमा नेपाली सेनाको बढाइसँगै शुभ साइत भएको मानी आम सर्वसाधारणले पनि फुलपाती भित्राउने गर्दछन्। फुलपाती स्वरूप भित्राइने उखु, हलेदो, केराको बोट, धानको बाला, बोलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्षलाई नवदुर्गाको प्रतीक मानी विशेष पूजा गरी दशैंघर तथा पूजा कोठामा भित्राउने गरिन्छ। यसैगरी फुलपातीका 9 पातामा क्रमशः ब्रह्मायणी, रक्तचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहरिणी र कार्तिकी देवीलाई आह्वान गर्दै स्वर सामग्रीले पूजा गर्ने गरिन्छ। साथै अर्को जनविश्वास अनुसार इन्द्र, शिव, विष्णु एवं श्रीरामले वृतासुर, त्रिपासुर, मधुकैटभ तथा रावण वधका लागि क्रमैसँग नवरात्रको व्रत बसेका थिए। फुलपातीका दिन विशेष गरी महासरस्वती तथा पुस्तक, कपी, कलम आदिको पूजा गर्ने परम्परा रहेको छ। यसैगरी फुलपातीको प्रचलन र महत्त्वबारे केही कथन प्रचलित रहेका छन्, जसमध्ये काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा भने गोर्खा दरबारबाट ल्याइएको फुलपाती परम्परा अनुसार नै भित्राउने गरिन्छ। गोर्खाबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमलसम्म ल्याइएको फुलपातीलाई नेपाली सेना तथा प्रहरीको पल्टन, निजामती उच्च पदस्थ कर्मचारीहरू, आशा गुर्जा टोली, ब्यान्डबाजा, पञ्चेबाजा सहित सिँगारिएका कलस्यौलीहरूले संस्कृति झाँकी र 5 जना पुरोहित समूहले हर्ष बधाईका साथ बसन्तपुर हनुमान ढोका स्थित दशैंघरमा भित्राउने परम्परा रहिआएको छ। राजसंस्था रहँदाको बखत हनुमान ढोका स्थित दशैंघरमा फुलपाती भित्राउने क्रममा राज्य प्रमुखका नाताले राजाको पनि उपस्थिति रहने गरेकोमा गणतन्त्र स्थापनापछि भने संस्कृति मन्त्री उपस्थित हुने गरेका छन्। जनकपुर धामका शक्तिपीठहरूमा फुलपाती भित्राइएको छ। षष्ठी तिथिका दिन आमन्त्रित गरिएको बेलका फूल सप्तमी तिथिका दिन अर्थात् आज टिपेर जनकपुर धामको राजदेवी मन्दिरमा फुलपाती भित्राइएको हो। नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले सलामीसहित निकालेको भगवतीको डोला जनकपुर धाम स्थित जिल्ला समन्वय समितिको प्राङ्गणमा रहेको बेलको रुखबाट बेलको फल टिपी फुलपाती भित्राइएको हो, जसलाई मिथिलाञ्चलमा बेल तोडी विधि भनिन्छ। जनकपुर धामको राजदेवी मन्दिरबाट बाजागाजासहित राजदेवी मन्दिरका महन्त राम गिरीको नेतृत्वमा निस्केको भक्तजनहरूको समूहले बेलको रुखमुनि गएर हिन्दू परम्परा अनुसार पूजा अर्चना गरेर आमन्त्रित बेलको फल टिपेका थिए। मिथिलाञ्चलमा निम्ता दिइएको बेलको फललाई सप्तमी तिथिका दिन बिहान टिपेर ल्याई बलि दिने परम्परा समेत रहेको छ।
यता मिथिलाञ्चलका गाउँ गाउँमा अहिले झिझिया नृत्यको रौनक छाएको छ। दशैं सुरु भए लगत्तै मिथिलाञ्चलका गाउँ गाउँमा झिझिया नाचिने गरिन्छ। पूर्ण तान्त्रिक विधि अनुसार गरिने यो नृत्यको मिथिलामा आफ्नै महत्व रहेको छ। देवी स्तुतिका रूपमा झिझिया नृत्य गर्नुका साथै बोक्सीबाट आफ्ना सन्तान र समाजको सुरक्षाका लागि पनि गरिने जनविश्वास छ। यसको बनावट र स्वरूपभित्र जादु, टुनामुना, बोक्सी आदिको प्रभावलाई कम गर्न अनुष्ठान प्रारम्भ गरिएको पनि मानिन्छ। एक रिपोर्ट।
मिथिलाञ्चलमा गरिने लोकनृत्यमध्ये झिझिया एक विशिष्ट प्रकृतिको नृत्य हो। दशैंको आगमनसँगै मिथिलाको यो लोकनृत्य गर्ने गरिन्छ। पूर्वतान्त्रिक विधि अनुसार गरिने यो पर्वको विशेष महत्व रहेको छ। घटस्थापनादेखि विजयादशमीसम्म देवी स्तुतिको रूपमा मिथिलाञ्चलमा झिझिया नृत्य गर्ने परम्परा रहेको छ। बोक्सीबाट आफ्नो सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गर्ने गरिएको जनविश्वास रहिआएको छ।
ओते तऽ नहि बुझल हब, लेकिन तैयो महारानी माई के सिंहार छथिन झिझिया। जेना हमर भगवती अखन तऽ नवरात्रि चली है तऽ भगवती माई है ना, तऽ माता रानी के भैरव भैया सब है ना, तऽ हुनका सबके झिझिया माता रानी के सिंहार है और हुनके अथी के लागि परंपरा मतलब बाबे दादा के जमाना से चलि आयल है, ताहि के लागि हमसब।
बलिरहेको दियो तथा असंख्य प्वाल पारिएको घैँटा चेतना स्वरूप कार्यको नमुना समेत मानिन्छ। टाउकोमा राखेर नृत्य गर्ने महिलाद्वारा टाउको दायाँ बायाँ हल्लाइरहने प्रवृत्तिले यसमा निहित यही विशेषता अर्थलाई संकेत समेत गर्दछ।
रातभरि त्यो झिझिया चल्ने भएको हुनाले सबै जागा हुन्छन् र त्यो चाहिँ बोक्सीहरूले प्रयोग गर्न पाउँदैन। एउटा यो लोकविश्वास यो हो र सामाजिक दृष्टिले त्यो चाहिँ र आध्यात्मिक दृष्टिले पनि यसको महत्त्व के छ भने कि यो चाहिँ घट भनेको हाम्रो काया हो र कायामा जसरी त्यो असङ्ख्य छिद्रहरू छन् त्यसमा पनि असङ्ख्य छिद्रहरू बनाइएका हुन्छन् घटमा, झिझियाको घटमा। र त्यसपछि चाहिँ त्यसमा चेतनाको दीप हुन्छ, दियो बलेको हुन्छ। र त्यो जति सम्पूर्ण समाज, तपाईँ यदि चेतनाको दीपलाई प्रज्वलित गर्न चाहनुहुन्छ भने व्यक्तिको साधनाले मात्रै हुँदैन, सम्पूर्ण समाजको सहयोग चाहिन्छ। त्यसैले झिझियामा हरेक घरमा महिलाहरू जान्छन् र सबैले तेल थपिदिन्छन्, अर्थात् सबैको सहयोगले तपाईँको चेतनामा, चेतनाको ऊर्ध्वीकरणमा त्यो चाहिँ सहयोग होस् भन्ने किसिमको भावना त्यसमा रहन्छ। केही हुँदैन मलाई, कसैले के गर्न सक्दैन, यो आस्था पनि ठुलो कुरो हो। त्यसैले यसलाई कलाको दृष्टिले, यसलाई नृत्यको दृष्टिले, यसलाई मनोवैज्ञानिक उपचार पद्धतिको दृष्टिले, यसलाई यसरी, यसलाई चाहिँ त्यसैले यसको संरक्षण गर्नु आवश्यक।
झिझिया नृत्यको आफ्नै सुर र ताल हुन्छ। यो विशेष सुर र ताल तथा झिझियाको गीतमा झुमी टाउकोमा घैँटो राख्ने महिला चारैतिर फन्को मार्दै नृत्य गर्दै जाँदा अद्भुत वातावरणको निर्माण हुन्छ। झिझिया नृत्यलाई कतिपयले अन्धविश्वासको रूपमा समेत प्रचार गर्दै आएका छन्। यस्ता प्रचारका कारण मिथिलाको लोक परम्परा झिझिया नृत्य लोप हुँदै गइरहेको छ। यद्यपि मिथिलाका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलले झिझिया नृत्य अन्धविश्वास नभई एक परम्परा रहेको बताएका छन्।
झिझिया नृत्य महोत्तरी लगायत धनुषा, सिराहा, सर्लाही, पर्सा लगायतका जिल्लामा मनाउने गरिन्छ। त्यस्तै भारतीय मिथिला क्षेत्रमा यो लोकनृत्य गर्ने गरिन्छ। झिझिया नृत्यको प्रारम्भ घट नृत्यको परम्पराबाट सुरु भएको मानिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
जेनजी आन्दोलनपछि परिवर्तित अवस्थासँगै सुरक्षा घेरामा केही समय बिताएर राजनीतिक दलका शीर्ष नेताहरू औपचारिक कार्यक्रमहरूमा देखिन थालेका छन्। आन्दोलनले उठान गरेको प्रमुख विषय नै यतिखेर ओझेलमा पर्दै गइरहेको भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले आपत्ति जनाएका छन्। विकसित घटनाक्रमपछि पनि दलका नेताहरू कार्यकर्ताको भावना दोहन गरेर पुनः पदमै बसिरहने अवस्था सृजना भएको दावी समेत गरे। उनले दलको नेतृत्व सुध्रने छाँटकाँट नदेखिएको भन्दै अहिलेका शीर्ष नेताहरूलाई विदा गरेरै भए पनि नयाँ बाटो कोर्नुपर्नेमा जोड दिए। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले जेनजी आन्दोलनको माग पुराना नेताहरूको नेतृत्व परिवर्तन भए पनि संकटको बेलामा नेतृत्वलाई जोगाउनु पर्ने भनेर बहानाबाजी सुरु भएको बताएका छन्। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै महासचिव भूषालले कार्यकर्ताको भावना दोहन गरेर पुनः शक्तिमै बस्ने परिपाटी सुरु भएको बताएका छन्। उनले भने, मुलुकलाई डुबाउने यिनीहरू नै हुन् भनेर समाजमा आक्रोश देखाउन असफल राष्ट्र बनाइन लागेको भन्दै अहिलेका नेताहरूबाट राजनैतिक दलहरू निर्वाचनमा नजाने स्पष्ट भइसकेकाले निर्वाचन गराउन नसकेपछि मुलुक अर्कै दिशामा जाने अनुमान समेत लगाएका छन्। चुनाव अघि नै संविधान संशोधन गर्नुपर्छ भन्ने शक्तिहरूले पनि खेल्ने क्रम जारी रहने र समाजमा पुराना परम्परा र राजावादी भनिने शक्तिहरूले खेल्न सक्ने महासचिव भूषालले बताएका छन्। उनले अगाडि भने राजनैतिक पार्टीहरू जनतामा जान सक्ने आधार छैन, समाजका पुराना परम्परागत र राष्ट्रवादी शक्तिहरू संविधानको विरुद्धमा गतिविधि सुरु गर्ने र अहिले त्यस्तै प्रकारका तत्त्वहरूले समाजमा काम गरिरहेको बताएका छन्।
राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन् र यो सबै तिनै नेताहरूलाई देखाएर समाजको ती नेताहरूका प्रतिको जुन आक्रोश छ त्यसलाई प्रयोग गरिरहनेछन् र यस्ता तत्त्वहरूले समाजमा काम गरिरहनेछन्। र अर्थतन्त्र यसै पनि ठुलो धक्का लागेको छ। अब हिजोको राष्ट्रिय पुँजीपति त्यो अलि तल खस्किन्छ, मध्यम वर्ग त्योभन्दा तल निम्न मध्यम वर्गमा खस्किने होला।
संचारकर्मीसँग कुरा गर्दै महासचिव भूषालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफूले चुनेका प्रतिनिधिबाट आफू चुनिने खालको प्रक्रियामा गएको आरोप लगाएका छन्। उनले अध्यक्ष दाहाल अरू केही एकता गरेर वा देखाएर महाधिवेशन सार्ने वा महाधिवेशन पनि आफूले चुनेका प्रतिनिधिबाट आफू चुनिने खालको प्रक्रियामा लागेको आरोप लगाएका छन्। माओवादी अध्यक्ष दाहालले आन्तरिक लोकतन्त्रको भयंकर ठूलो अभ्यास देखाउने नाममा अहिले भइरहेको कामले झनै संकट थप्ने भन्दै अहिलेको विकल्प भनेको पुराना नेतालाई पार्टीबाट विदा गर्ने नै रहेको महासचिव भूषालले स्पष्ट पारेका छन्। वामपन्थीहरूले समाजवादको आधार तय गर्ने कुरा अमूर्त रहेको भन्दै 10 वर्षमा बेरोजगारी र कुशासन हटाउँछौं भन्ने कुरा नै समाजवादको आधार हुने बताएका छन्।
हाम्रो प्रचण्डजी अरू केही एकता सेकता गरेर त्यो देखाएर उहाँले यो महाधिवेशन सार्ने वा महाधिवेशन पनि आफूले चुनेका प्रतिनिधिहरूबाट आफू चुनिने खालको चाहिँ जुन प्रक्रियामा उहाँ लाग्नु भएको छ, यो बडा आन्तरिक लोकतन्त्रको भयङ्कर ठुलो अभ्यास देखाउने नाममा उहाँले जे गर्दै हुनुहुन्छ त्यसले पनि समाजमा विश्वास आर्जन गर्न सकेका छैन। काङ्ग्रेसमा त अलमल छँदैछ, अरू पार्टीको झनै कुरा भएन। यसले गर्दाखेरि चाहिँ हामी सङ्कटतर्फ जाँदैछौँ। अब यो एउटा बाटो हो भने अर्को बाटो उहाँहरूले छोड्ने, उहाँहरूलाई छोडाउने।
लामो समयदेखि मुलुक दुर्घटनातर्फ गइरहेको भन्दै राजनैतिक पार्टीहरूकै कारण तिनका नीति र नेताहरूको कारणले राजनैतिक दुर्घटनातिर गइरहेको भुसालले दावी गरेका छन्। जेनजी आन्दोलनका क्रममा भएका घटनाहरू आफ्नो लागि नयाँ नभएको बताउँदै उनले आफूले यसबारेमा पहिलेदेखि आवाज उठाइरहेको स्पष्ट पारे।
लामो समयदेखि मुलुक दुर्घटनातर्फ जाँदैछ र राजनीतिक पार्टीहरूको कारणले, तिनका नीतिहरूको कारणले र खास गरी तिनका नेताहरूको कारणले गर्दा, तिनका नेताहरूको सत्ता भोगको स्वार्थका कारणले गर्दाखेरि राजनीति दुर्घटनातर्फ जाँदैछ भनेर मैले धेरै अगाडिदेखि भन्दै आएको। दुई, राजनीतिक पार्टीभित्र सम्भवतः सबैभन्दा बढी यो प्रश्नलाई उठाउँदै आएको कि राजनीतिक पार्टीहरू नै सुध्रेनौँ भने त्यो दुर्घटना रोक्न सकिँदैन भन्ने हिसाबले पनि आफ्नो कुरा उठाउँदै आएको, हिजो एमालेमा छँदाखेरि पनि र त्यस पछाडि पनि।
महासचिव भुसालले अर्थतन्त्र केही बिचौलियाहरूको घरानामा मात्र सीमित रहेको भन्दै नेपालका ठूलादेखि साना राजनैतिक पार्टीहरूमा पनि सुधारको कुनै सम्भावना नदेखिएको बताएका छन्। राजनैतिक पार्टीहरूमा अझै पनि सुधारको सम्भावना देखिएको छैन, त्यसैले थप संकट निम्तिन नदिनका लागि अहिलेका शीर्ष नेताहरूलाई विदाई गरेर नयाँ बाटो कोर्नुपर्ने उनको भनाइ छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि नेतृत्व नछाड्ने रणनीतिमा रहेका छन्। आफू निकटकै नेताहरूले समेत नेतृत्व छाड्न सुझाव दिए पनि ओलीले नेतृत्व छाड्ने बारे सोचेको जस्तो देखिँदैन। आन्दोलनको क्रममा पदबाट राजीनामा दिएर सेनाको सुरक्षा घेराबाट बाहिर आएका अध्यक्ष ओली नेतृत्व छाड्नु त परको कुरा, अझै पनि प्रधानमन्त्री भएर आफू विरुद्ध लागेकाहरूलाई नछाड्ने रणनीति बनाउँदै व्यस्त रहेको उनी निकटका नेताहरू बताउँदछन्। एक रिपोर्ट।
विगत 10 वर्षदेखि पार्टीभित्र एक छत्र राज गर्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो अवस्थापछि पनि नेतृत्व नछोड्ने अडानमै देखिन्छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले ओलीको राजनीतिक जीवनमा ठूलो धक्का पुर्याउँदा समेत उनी पद छोड्नु त परको कुरा, फेरि पनि प्रधानमन्त्री बनेर आफ्ना विरोधीलाई प्रतिशोध साध्ने रणनीतिमा रहेका छन्। दुई कार्यकाल प्रतिस्पर्धाबाट एमाले अध्यक्षमा निर्वाचित भएका ओली पार्टीको जुनसुकै विषयमा पनि आफ्नो पकड जमाउन सफल हुँदै आएका थिए। अब उनी पार्टीको 15औं महाधिवेशनमा पनि विधान परिवर्तन गरेर भए पनि पुनः पार्टीको अध्यक्ष बन्न पाउने गरी विधान संशोधन गराउन सफल समेत भएका थिए। ओली आफू अनुकूल विधान संशोधन गराएका केही घण्टामै सत्ता च्युत हुन समेत पुगे। विधान महाधिवेशनमा अध्यक्ष ओलीको विकल्प खोज्न तयार नभएका नेताहरू अहिले भने अध्यक्ष ओलीले नेतृत्व छोड्नुपर्ने र पार्टी पुनर्गठन गर्नुपर्ने धारणा राख्न थालेका छन्। जेनजी आन्दोलनले पद छाड्ने बाध्य भएका अध्यक्ष ओली केही दिन नेपाली सेनाको सुरक्षा घेराबाट बाहिर निस्किएका थिए। बालकोट स्थित उनको निजी निवासमा प्रदर्शनकारीले आगो लगाएपछि अहिले उनका निकटतम सहयोगी एवं एमालेका नेता महेश बस्नेतको सहयोगमा भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्न थालेका छन्। शनिबार औपचारिक कार्यक्रममा देखा परेका ओलीले आइतबार नै एमालेको सचिवालय बैठक सोही भाडाको घरमा बोलाएका थिए। बैठकमा अधिकांश पार्टीका पदाधिकारीले अब यो तरिकाले एमाले अगाडि बढ्न नसक्ने भन्दै गम्भीर भएर समीक्षा गर्नुपर्ने धारणा राखेका थिए।
भदौ 23 र 24 गतेका घटनाक्रमहरू र त्यसपछि विकसित समग्र राजनीतिक स्थितिको बारेमा व्यापक र गहन छलफल गरेका छौँ। यस सम्बन्धी प्रारम्भिक दृष्टिकोण हामीले भदौ 26 गतेको केन्द्रीय सचिवालयको वक्तव्य मार्फत यहाँहरूलाई सार्वजनिक गरि नै सकेका छौँ। त्यो घटनामा जीवन गुमाउनु हुनेप्रति पार्टीको तर्फबाट गहिरो श्रद्धा सुमन हामीले त्यति बेला नै व्यक्त गरेका छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। त्यो स्थिति कसरी सिर्जना भयो यसको गम्भीर छानबिन हुनुपर्छ र जो जो दोषी छन् उनीहरूमाथि कारबाही हुनुपर्छ भन्ने कुरा हामीले त्यो अगाडि नै गरेको हुनाले यसलाई थप दोहोऱ्याइरहनु परेन।
जेनजी आन्दोलनपछि पहिलो पटक बसेको नेकपा एमालेको सचिवालय बैठकले तीनवटा निर्णय सार्वजनिक गरेको छ।
बैठकले अध्यक्ष ओली सहितका नेताहरूको पासपोर्ट रोक्का गर्ने निर्णय, जेनजी आन्दोलनका क्रममा भएको विभत्सकारी घटनाको छानबिन गर्ने प्रहरीलाई रोक्ने निर्णयप्रति आपत्ति जनाउँदै आफूहरूको असहमति रहेको बताएको छ।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो।
सबैजसो नेताहरूले नेतृत्व छोड्ने भनेर संकेत गरे पनि ओली भने तत्काल नेतृत्व छोड्ने मनसायमा भने देखिएका छैनन्। जेनजी आन्दोलनको नाममा अराजक तत्त्वहरूले आफूलाई बदनाम गर्न खोजेको र आफू र आफ्नो पार्टी फेरि बलियो जनमतका साथ उड्ने दाबी समेत गर्न भ्याएका छन्। ओलीका यस प्रकारका अभिव्यक्तिले पनि के प्रश्न गर्छ भने ओली अझै नेतृत्व छाड्ने तयारीमा छैनन् भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
दशैं सुरु भएसँगै काठमाडौँका सडकमा ट्राफिक प्रहरीको उपस्थिति न्यून देखिएको छ। जेनजी आन्दोलनका क्रममा धेरै क्षति बेहोरेको नेपाल प्रहरी र ट्राफिक प्रहरी आफ्नो काममा अझै पनि सामान्य बन्न सकेको छैन। आन्दोलन अघिको जस्तो सामान्य दिनमा हुने चेक जाँच तथा चोक चोकमा खटिने ट्राफिक प्रहरी अहिले त्यस्तो अवस्थामा देखिँदैन। विगतका वर्षहरूमा दशैंमा धेरै सङ्ख्यामा प्रहरी तैनात गर्ने गरिन्थ्यो। यस वर्ष देशको पछिल्लो अवस्थाले गर्दा पनि सडकमा ट्राफिक प्रहरीको उपस्थिति न्यून रहेको छ। यसले गर्दा सर्वसाधारणमा त्रासमा देखिएका छन्। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व बडा दशैं लागेसँगै यति बेला काठमाडौँ सुनसान जस्तै भइरहेको छ। आफ्नो यस काठमाडौँलाई आफ्नो कर्मथलो बनाइरहनुभएका विभिन्न व्यक्तिहरूले अहिले आफ्नो जन्मथलो गइरहनु भएको छ। हामीलाई प्राप्त भएको पक्षिलो जानकारी अनुसार काठमाडौँलाई आफ्नो कर्मथलो बनाइरहनु भएको 5 लाखभन्दा बढीले यति बेला काठमाडौँ उपत्यका छोडेर आफ्नो जन्मथलो गइसक्नु भएको छ दसैँ मनाउनको लागि। यसरी काठमाडौँमा बस्दै आएको व्यक्तिहरू बाहिरिने क्रम त जारी छ। त्यस्तै गरी काठमाडौँमा पनि ट्राफिक प्रहरीले ठाउँ ठाउँमा चेक गर्ने, के कस्तो छ अवस्था हेर्ने, प्रहरीहरू चाहिँ ओहोरदोहोरो गर्ने त्यस्तो रहेको थियो पहिलाको वर्ष। तर यो वर्ष भने देशको पछिल्लो अवस्थाले गर्दा पनि हुनसक्छ, अहिले चाहिँ नि ट्राफिक प्रहरीको चेक जाँचदेखि हरेक कुरा चाहिँ ठप्प जस्तै भएको छ। यहाँ देख्न सकिन्छ हरेक काठमाडौँको चोक चोकमा पनि ट्राफिक प्रहरीहरूले चेक जाँच गर्दै आउनुभएको थियो। तर अहिलेको यो अवस्थामा चाहिँ खासै धेरै त्यस्तो चेक जाँच नै देखिरहेको छैन। चोकमा अझ पनि व्यक्तिहरू ओहोरदोहोर चाहिँ गरिरहनु भएको छ, तर यहाँ चाहिँ नि ट्राफिक प्रहरीको उपस्थिति चाहिँ देखिरहेकै छैन।
अब त्यो सम्बन्धमा भन्नुपर्दा चाहिँ के छ भने अब यो हुने मेन कारण चाहिँ अब अस्तिको जेनजीको आन्दोलनपछि नै यो भएको हो। ट्राफिक प्रहरी लगायत सम्पूर्ण कार्यालय पनि ध्वस्त छन् अनि कतिपय कर्मचारीहरू पनि आफ्नो ड्युटीमा फर्किन सकिरहेका छैनन् अनि मनोबल पनि त्यस्तै हिसाबले गिरेको कारणले गर्दाखेरि बाहिर त्यो असुरक्षित महसुस त छ नै छ। त्यो मैले नै गरे हो, सबैले गर्नु पनि भएको छ। यो ट्राफिक भेहिकल ट्राफिकलाई मात्र नभएर अरू मानवीय सुरक्षामा पनि त्यो चाहिँ छ, त्यो महसुस गरे हो सबैले।
यो अहिले चाहिँ दसैँको बेलामा पहिलाको हिसाबमा चाहिँ जति ट्राफिक प्रहरी सडकमा खटिनु पर्ने थियो त्यो चाहिँ अहिले देखिँदैन। अनि यसले गर्दा चेकिङहरू पनि छैन। यसले गर्दा असुरक्षित महसुस गर्नुभएको छ कि के छ हजुरले?
असुरक्षा त म आफू चाहिँ राइड गर्दिनँ, I mean अब आफू चलाउँदिनँ, तर बाटो हिँड्दाखेरि यसो फिल हुन्छ। पहिलेको जस्तो चेकिङ थिएन। बिहान मर्निङ वाक जाँदा मैले गौशालामा दुईजना ट्राफिक देखेपछि अहिले बिच बाटोमा कहीँ पनि ट्राफिक देखेको छैन। अब पुलिसहरूको नि आफ्नो बाध्यता होला। अहिलेको अब अस्ति आन्दोलनमा कतिजना बस्नुभयो, कतिजना आन्दोलनमा सहभागी हुनुहुन्थ्यो, उहाँहरू अहिले पब्लिकली निस्किनु भएको जस्तो लाग्दैन। अब फेरि नेताहरूको सेक्युरिटीको कुरो छ अहिले, त्यस कारणले कमी भयो कि जस्तो लाग्छ मलाई।
जुन पहिला जति खाए जति उ गरे नि यो सबै खोतल खातल भएको छ, मलाई त राम्रै लागेको छ। तर यो व्यवस्था जेनजीको नभइकन अरूको भयो भने चाहिँ राम्रो हुँदैन भन्ने ठानेको छु मैले।
मेरो नवराज मिश्र, को घर यहीँ हो, कोटेश्वरै। म अहिले उहाँ लुगु के अरे हरिसिद्धि जान लागेको छु। अघि पनि हरिसिद्धिबाटै पठाओमा यहाँसम्म आएको।
हजुर, अहिले चाहिँ नि यो दसैँको बेलामा होइन ठाउँ ठाउँमा जति पहिला पहिला चेक जाँच हुन्थ्यो त्यस्तो छैन। ट्राफिक प्रहरीहरू नि खासै रोडमा देखाएको छैन। यसले गर्दा चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
अब यो त सुरक्षाको प्रत्याभूति दिनुपर्ने त सरकारले हो होइन।
अब अस्ति नै त आन्दोलन भयो, पुलिस थिएन, चुट्थे पिट्थे, अहिले त चोक चोकमा हुनुपर्ने हो, देखेको छैन। यो के हो, सरकारको लापरवाही हो कि ट्राफिक प्रहरी लापरवाही हो कि, त्यो चाहिँ मैले भन्न सक्दिनँ।
हजुर, यसले गर्दा चाहिँ हजुरहरू ओहोरदोहोर गर्न चाहिँ गाडीहरू स्पिडमा आइरहेको चाहिँ कतिको असहज महसुस हुन्छ हजुरहरूलाई यात्रुहरू यो ओहोरदोहोर गर्न चाहिँ?
यो एकदमै ऊ छ, जोखिम छ, किनभने बाटो काट्ने ठाउँमा पनि अलिकति स्लो पनि गाडीवालाहरूले गर्दैन, खुल्ला बाटो देख्छ दौडाइदिन्छ होइन। अब त्यसको उसले गर्दा एक्सिडेन्टहरू धेरै पर्ने सम्भावना छ।
भर्खरै हामीले यहाँ पैदल यात्रुहरूसँग पनि कुरा गऱ्यौँ। उहाँले पनि ट्राफिक प्रहरीहरू नखटिँदा, रोडमा नखटिँदा चाहिँ आफूलाई हिँड्न पनि गाह्रो भएको जानकारीहरू दिनुभयो। साँच्ची नै यो जति पनि ट्राफिक प्रहरी अहिले सडकमा खटिनु पर्ने हो त्यति चाहिँ नभएर गर्दा चाहिँ ओहोरदोहोर गर्न निकै नै गाह्रो भइरहेको छ। त्यस्तै गरी हामीलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ नि 14वटा ठाउँमा चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ नागरिक सहायता कक्ष पनि सञ्चालन गर्नुभएको भन्ने जानकारी प्राप्त भएको छ। तर यहाँ अवस्था हेर्दा चाहिँ नि ट्राफिक प्रहरी नहुँदा चाहिँ यात्रु गर्नलाई साथै जति पनि सवारी साधन चलाउनुहुन्छ उहाँहरूलाई पनि एकदम नै गाह्रो भइरहेको छ। झन् त विशेष गरी यो दसैँ चाडबाडको बेलामा चाहिँ नि मापासेदेखि हरेक कुराको चेक जाँच नभएर चाहिँ नि अझ धेरै दुर्घटनाहरू निम्तिन सक्ने हो कि भनेर चाहिँ जोखिमहरू पनि बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू। काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा।
White Leaf Resort, a place for family, Naya Pul, Sukute, Sindhupalchok. सम्पर्क नम्बर 011 419 000 98 012 17 672।
अब हरेक पल पलमा ताजगी र ऊर्जा, पहाडको मुहानबाट झरेको अत्याधुनिक प्रविधिबाट 7 पटक फिल्टर गरिएको पूर्ण पानी, स्वस्थ जिन्दगानी। जिन्दगीमा पहिलो इम्प्रेसन नै अन्तिम इम्प्रेसन हुन सक्छ। त्यसैले रोज्नुहोस् जेन्ट्स सुमी टेलर, जहाँ फिट मात्रै होइन आत्मविश्वास पनि सिलाइन्छ। हामी कहाँ इन्डियन, जापानिज, इटालियन कपडा, रेडिमेड सुट, कुक ड्रेस र जापान जाने विद्यार्थीको पोसाक पनि तयार पारिन्छ। विगत 40 वर्षदेखि gents Sumi tailor shirting and suiting suit specialist, Bagbazar, Kathmandu. Perfect fit, perfect you. सम्पर्क 98 497 77 4 29।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै पहिरो खसेर सडक पुनः अवरुद्ध भएको छ। अपराह्न 12 बजे खसेको पहिरोका कारण सडक दुईतर्फी अवरुद्ध भएको डिभिजन सडक कार्यालय भरतपुरका सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिएका छन्। उनका अनुसार पहिरो निरन्तर झरिरहेको छ। पहिरोले सडकको 70 मिटर भाग ढाकेको छ। अहिले दुईवटा मेसिन पहिरो पन्छाउन प्रयोग भइरहेको पनि उनले जानकारी दिएका छन्। गत हप्ता पनि पहिरो खस्दा सडकमा यातायात सञ्चालन गर्न 48 घण्टा लागेको थियो। यो सडक खण्ड हुँदै दशैं मनाउन घर जानेहरू यसपटक तुइन खोलाको पहिरोका कारण समस्यामा परेका छन्। पश्चिमतर्फ हिँडेका सवारी साधनहरू अहिले मुगलिन सडक खण्डमा लामबद्ध भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित अन्य 3 जनालाई विदेश भ्रमणमा रोक लगाइएको छ। गत भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धान गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगको सिफारिसमा सरकारले उनीहरूको राहदानी रोका गएको छ। साथै उनीहरूले काठमाडौँ उपत्यका छाड्न समेत आयोगको अनुमति लिनुपर्ने भएको छ। तर सरकारको उक्त निर्णयलाई एमाले भने प्रतिशोधको रूपमा लिएको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बारेमा अनुसन्धान गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सहित अन्य 4 जनालाई विदेश भ्रमणमा रोक लगाएको छ।
जाँचबुझ आयोगले आइतबार मात्रै ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का गर्न सरकार समक्ष सिफारिस गरेको थियो। साथै उनीहरूलाई आयोगको अनुमति बिना काठमाडौँ उपत्यका छाड्न पनि रोक लगाइएको छ। छानबिन र जाँचबुझको सिलसिलामा उनीहरू अनुसन्धानको दायरामा रहेको भन्दै आयोगले यस्तो सिफारिस गरेको हो। साथै उनीहरू जेनजी आन्दोलन र दमनका समयमा मुलुकको प्रमुख पदमा रहेका व्यक्तिहरू भएकाले राहदानी यथावत राख्दा विदेशतिर भाग्ने जोखिम देखिएको भन्दै उनीहरूको राहदानी रोक्का गरिएको आयोगको भनाइ छ। तर नेकपा एमाले भने सरकारको उक्त निर्णयको कडा आलोचना गर्दै अध्यक्ष ओलीको राहदानी रोक्का गर्ने सरकारको निर्णयलाई राजनीतिक प्रतिशोध भएको बताएको छ। साथै एमाले वर्तमान सरकार दलहरूलाई निषेध गर्ने गरी अगाडि बढेको आरोप समेत लगाएको छ।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो।
गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका समयमा संसदका प्रमुख दुई ठूला दलहरू काङ्ग्रेस र एमालेको गठबन्धन सरकार थियो। सरकारले जेनजी आन्दोलनकारीमाथि दमन गरेर कैयौं युवाहरूको ज्यान लिएपछि राष्ट्रिय राजनीतिमा नै उलटपुलट भएको थियो। त्यसपछि सुशीला कार्की नेतृत्वमा गठन भएको अन्तरिम सरकारले असोज 5 गते बसेको मन्त्री परिषदको बैठकबाट भदौ 23 र 24 गते भएको घटनाबारे अनुसन्धान गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो। 6 वर्ष अघि जारी भएको राहदानी ऐनमा केही निश्चित कसुरमा व्यक्तिमाथि अनुसन्धान जारी भएमा पासपोर्ट रोक्का गर्न सकिने व्यवस्था रहेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूको राहदानी रोक्का गर्ने निर्णय गरेको छ। सरकारको निर्णयप्रति नेकपा एमाले विरोध समेत जनाएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेताहरूको राहदानी रोक्का गर्ने सरकारको निर्णय कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एकदम राम्रो छ, तर अब रद्द गरेर मात्रै भएन होइन, त्यो रद्द गर्नुको कारण खुलाउनु पर्यो। अब उनीहरूले त किन रद्द गर्यो भनेर रिसाइरहेछन् नि त होइन। जस्तो अघि भर्खर न्युजमा मैले हेरेको थिएँ, 4-5 जनाको रद्द गरेको छ, रिसाएका छन्, किन रिसाए, त्यो कारण पनि उनीहरूलाई खुलाइदियो भनेदेखि किन रद्द भएछ त, हामीले के गरेछौँ र हाम्रो पासपोर्ट रद्द भयो भन्ने कुरो नि जानकारी हुन्थ्यो उनीहरूलाई। यो चाहिँ खुलाउनु पर्यो, रद्द मात्रै भएर चाहिँ भएन।
यो कदम एकदम ठिकै हो, उचित पनि हो। अब पहिला पहिला उनीहरूले अब ब्ल्याक मनी व्हाइट मनी के के गरे, दुनियाँदारी काण्डहरू र विभिन्न जनताहरूलाई जुन तरिकाले दुःख दिए, अब सरकारी सेवा लिनेदेखि लिएर अब प्रत्येक भ्रष्टाचारी काण्डहरू, जुन भुटानी शरणार्थीको काण्डहरू छ, हरेक काण्डहरू छ, तिनीहरूको चाहिँ खुलासा हुनुपर्छ। सबै कुराहरू जति पनि भ्रष्टाचार गरेको तिनीहरूको चाहिँ न्याय जसले पाएको छैनन्, न्यायमा पनि एकदमै चाहिँ ज्यादती छ, जसको चाहिँ पावर छ, जोसँग पावर छ तिनीहरूले मात्र न्याय पाएका छन् र एकदम न्यायको पनि एकदम दुरुपयोग गरेका छन्। त्यो सबैको चाहिँ लेखाजोखा हुनुपर्छ भन्ने यो कदम चाहिँ ठिकै हो, उचित हो।
मलाई राम्रै लागेको छ। अहिले यो जुन भ्रष्टाचार विरुद्धमा चाहिँ अहिले सरकारले कदम चालिरहेको छ होइन, यसको लागि चाहिँ सकारात्मक राम्रै लाग्छ जस्तो लाग्छ। भ्रष्टाचारीको लागि चाहिँ गर्नै पर्ने कुरा हो। यो गऱ्यो भने चाहिँ एउटा केही न केही देशमा परिवर्तन आउँछ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
यो राम्रो हो। यो राम्रो किन राम्रो त भनेर भन्दाखेरि उहाँहरूले धेरै फटाइ गर्नुभएको छ र नेपाली जनताको अहितमा चाहिँ मात्रै काम गर्नुभएको छ, हितमा काम गर्नुभएको छैन। उहाँहरूलाई चाहिँ अब पासपोर्ट चाहिँ रद्द गर्दाखेरि के हुन्छ भने प्लेन चढेर भाग्नलाई असफल हुनुहुन्छ र यो चाहिँ राम्रो गरेको छ अहिलेको नयाँ सरकारले। र अब हिँड्दै हिँड्दै जाँदा त्यही भारतसम्म जानुहुन्छ होला होइन, त्यहाँसम्म चाहिँ सफल हुनुहुन्छ। अरू अरू देश जानलाई चाहिँ अलिक समस्या हुन्छ। ठिकै छ, यो उ गरेको पासपोर्ट रद्द गरेको राम्रो छ उहाँहरूलाई, त्यो यति चाहिँ गर्नै पर्ने कुरा हो नेताहरूलाई।
अब पासपोर्ट गलत मान्छेहरूलाई त रोक्नै पर्यो नि, सही मान्छेहरूलाई राख्नु पर्यो। गलत मान्छेहरू विदेशमा गएर पनि राम्रै गर्छन् भन्ने के छ र? स्वदेशमा राम्रो गरे आफ्नो राष्ट्रको लागि त हुने हो।
अनि रद्द गर्नु त स्वाभाविकै हो त्यस्तो मान्छेलाई।
ठिकै छ त, अब भएकै राम्रो हो। अब हामी पहिलेभन्दा अहिले परिवर्तन भयो भने झन् राम्रो भयो सबै। त्यहाँभन्दा अहिले कति आन्दोलन छ, सफल भइदियो भने भइगयो नि त होइन, त्यसमै खुसी छौँ हामी।
राष्ट्रपति रामचन्द्र पौडेलले तोकिएको समयमा चुनाव, त्यसपछि संसद र सरकारको निरन्तरताका लागि अपील गरेका छन्। सोमबार बडा दशैं 2082 को शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले आगामी फागुन 21 गते तोकिएको समयमा चुनाव, त्यसपछि संसद र सरकारको निरन्तरताका लागि अपील गरेका हुन्। तोकिएको निर्वाचन समयमा सम्पन्न गरी जनप्रतिनिधि, मुलुक, संसद र सरकारको निरन्तरताका लागि संयमित भई आवश्यक सहयोग र सहकार्य गर्न राष्ट्रपतिले आह्वान गरेका छन्। उनले शुभकामना सन्देशमा मुलुकमा उत्पन्न सबै प्रकृतिका समस्याहरूको हल गर्न तथा यस परिस्थितिबाट शीघ्र उन्मुक्ति प्राप्त गरी समग्र राष्ट्रको कल्याणका लागि दुर्गा भवानीले शक्ति प्रदान गरून् भन्ने उल्लेख गरेका छन्। गत भदौ 23 र 24 गते जेन्जीले गरेको प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। प्रतिनिधि सभाबाट अर्को सरकार बन्न सक्ने अवस्था नभएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले गत भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेका थिए। मुलुकमा उत्पन्न भएको विषय तथा असाधारण परिस्थिति एवं मानवीय क्षति तथा सरकारी संस्थागत र निजी क्षेत्रमा भएको भौतिक तथा अन्य क्षतिलाई उपयुक्त व्यवस्थापन गरी अगाडि बढ्न सबैको सहयोग आवश्यक रहेको पनि उनले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विशेष परिस्थितिमा उत्पन्न राजनैतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्ने बताएका छन्। बडा दशैंको अवसरमा सोमबार एक शुभकामना सन्देश दिँदै उनले 7 दशक लामो नेपाली जनताको त्याग, तपस्या, बलिदान र आकांक्षाबाट बनेको ऐतिहासिक संविधान मार्फत मुलुकमा स्थिरता, शान्ति र प्रगति सुनिश्चित हुने विश्वास व्यक्त गरेका छन्। शुभकामना सन्देश मार्फत देउवाले संविधान मुलुकको सर्वोच्च कानून भएकाले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनैतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्ने उल्लेख गरेका छन्। सन्देशमा उनले भाद्र 23 र 24 गते जेन्जी पुस्ताले आह्वान गरेको प्रदर्शनको क्रममा ज्यान गुमाएका युवा र सुरक्षाकर्मीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति संवेदना प्रकट गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेका छन्। उनले हिंसात्मक गतिविधिबाट राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, दलका कार्यालयदेखि सर्वसाधारणको निजी सम्पत्तिसम्म तोडफोड, आगोजानी र लुटपाटमा नेपालको इतिहासकै अकल्पनीय र दुखद घटना भएको पनि बताएका छन्। देउवाले दशैंलाई अन्यायमाथि न्याय र असत्यमाथि सत्यको विजयको सन्देश दिने पर्वको रूपमा वर्णन गर्दै यसले परिवार, समाज र राष्ट्रबीच एकताको भावना अझ सुदृढ बनाउन सकोस् भन्ने कामना व्यक्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन निर्देशन दिएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार पार्टीको पूर्व सांसदहरूलाई जति सक्दो चाँडो संसद सचिवालयमा बुझाउन अनुरोध गरिएको हो। जेनजी प्रदर्शनपछि रासपाका सांसदहरूले पदबाट राजीनामा दिएका थिए। त्यस्तै पार्टीले ब्यानर र झण्डा प्रयोग गरेर कुनै किसिमको चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएको छ। जेनजी अगुवाईमा भएको सुशासनका लागि परिवर्तनको महत्त्वपूर्ण आन्दोलनका क्रममा 75 जनाको ज्यान गएको अवस्थामा राष्ट्रिय शोकको घडीमा रहेकाले पार्टीको ब्यानर र झण्डा प्रयोग गरेर कुनै किसिमको चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न निर्देशन दिएको छ। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रस्थित काष्ठमण्डपमा भीषण आगलागी भएको छ। बिहान करिब 3 बजेदेखि सुरु भएको आगलागी करिब 4 घण्टापछि नियन्त्रणमा लिइएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत तीनैवटा तहका सुरक्षा संयन्त्रका अग्नि नियन्त्रणकहरूले संयुक्त प्रयासमा आगो निभाएको थिए। आगोका कारण कुनै पनि मानवीय क्षति भने भएन। एक रिपोर्ट।
राष्ट्रमण्डप नजिकै आज आगजनी भएको छ र विशेष गरी बिहान 3 बजेदेखि आगजनी भएको यहाँको स्थानीयहरूले जनाएका छन् र आगजनी चाहिँ के कारणले हुन गयो, आगजनी के कारणले सुरु भयो भन्ने कुरा हालसम्म पनि खुलिहालेको छैन र विशेष गरी अहिले बिहान 3 बजेदेखि आगजनी सुरु भएपछि एउटा घरबाट सुरु भएको आगजनी विभिन्न घरमा अहिले फैलिएको छ र त्यो कारणले अहिले यहाँ सुरक्षा यहाँनिर चाहिँ आगो निभाउनको लागि खटेका नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यस्तै नेपाली सेनाहरूको प्रयासमा आगो निभाउने प्रयास भइरहेको भए पनि हालसम्म पनि आगो भने नियन्त्रणमा आउन सकेको छैन। ठाउँ पनि साँगुरो भएका कारणले पनि एउटा मात्र दमकल भित्र आउन सक्ने अवस्था रहेकाले पनि आगो निभाउनको लागि एउटा चुनौती देखिएको छ। किनभने भित्रिएको यो संरचना भित्र आउने सडक एकदम सानो भएकाले पनि त्यो कारणले दुई दुईवटा दमकल आएर निभाउन सक्ने अवस्था नरहेकाले यति बेला एउटा दमकलले आगो निभाउने र फेरि त्यो सकेपछि अर्को दमकल आएर आगो निभाउने काम अगाडि रहेकाले पनि त्यो कारणले यो आगो निभाउन कति बेलासम्म लाग्छ त्यो पनि ठ्याक्कै भन्न सक्ने खालको अवस्था छैन। यद्यपि बिहानदेखि लागेको आगोले यहाँ मौसमिक रूपमा हेर्दै भने पानी परेका कारणले पनि आगो निभाउन बिहानदेखिको आगो चाहिँ केही मत्थर भए पनि आगो पूर्ण रूपमा नियन्त्रणमा भने आउन भने सकेको छैन।
हामी आउँदाखेरि नै यो बलिसकेको थियो क्या। यहाँ आउँदाखेरि यहाँ डनडन बलिरहेको थियो, आगो एकदमै घ्वार्र आइरहेको थियो। त्यसले गर्दाखेरि हामी सबै हेऱ्यो, दमकल समकल आयो, कति दमकल आयो कति दमकल गयो, फेरि निभाउनै सकेन के। यो बाटो सानो छ नि, एउटा यताबाट छ एउटा यताबाट छ, लाइनै लाइनै ट्याङ्कर छ, कति आयो त्यो पानी ट्याङ्की आयो, जति आए पनि निभाउनै सकेन के। काठ सबै सुकेको छ नि, यो सबै सुकेको कारणले गर्दाखेरि त्यो बलेको बलेकै भयो के।
तिनै तहका सुरक्षा संयन्त्रका अग्नि नियन्त्रकहरूको प्रयासमा आगो निभाउने क्रम जारी रहेको भए पनि पुराना संरचनाहरू र पुराना संरचनाहरू बावजुद यहाँनिर भौतिक संरचनाहरू छन् जहाँनिर यो सडकको कुरा गर्ने हो भने एकदमै सानो साँगुरो बाटो भएकाले यति बेला आगो निभाउन एकदमै चुनौती देखिएको छ र यसले गर्दा चाहिँ अब कुन समयमा आगो निभ्ला अथवा फेरि यो आगो निभाउन पुराना घरहरू भएकाले पनि त्यहाँनिर काठ इँटा लगायतका पुराना सरसामान प्रयोग गरेर बनाएका ती संरचनाहरूमाथि चाहिँ आगो झनै सल्किने भएकाले पनि यस्तो अवस्थामा यसले एउटा ठुलो चुनौतीको रूप लिएको छ र अब यसले कति बेलासम्म आगो नियन्त्रणमा आइसक्छ भने ठ्याक्कै भनि नसकेको अवस्थामा आज विशेष गरी यस बसन्त क्षेत्रमा चाहिँ फुलपाती भित्राउने दिन भएकाले पनि यसले अब दिन ढल्दै गएपछि मानिसहरूको चाप पनि बढ्दै जाने भएकाले यसलाई थप समस्यामा पर्ने भएकाले पनि बेलैमा आगो निभाउन पनि यसले एउटा थाल्नुपर्ने देखिन्छ। त्यसले गर्दा मानिसहरूको भिडभाड बस्ने बन्ने ठाउँ भएकाले पनि बेलैमा आगो निभाउन नसके यसले थप यहाँनिर जटिलता बन्ने सहजै अनुमान गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अब इकोनोमिक न्युज। दशैंको बिदामा पनि वाणिज्य ब्याङ्कहरूका विभिन्न शाखा कार्यालयहरू खुल्ने भएका छन्। दशैंको लामो बिदामा ब्याङ्किङ कारोबारमा सहजता होस् भन्ने उद्देश्यले ब्याङ्कहरूले विभिन्न कार्यालयहरू सञ्चालनमा ल्याउने भएका हुन्। ब्याङ्कका सूचना अनुसार दशैंका मुख्य दिनमा समेत आवश्यक वित्तीय कारोबार गर्न सकिने गरी काठमाडौँ उपत्यका र प्रमुख सहरका शाखा सञ्चालनमा रहने भएका छन्। यसबाट रकम जम्मा निकासी, चेक भुक्तानी, एटीएम मर्मत र आवश्यक सेवामा सहजता हुने संघले बताएको छ। यसअघि दशैंमा अधिकांश ब्याङ्कहरू पूर्ण रूपमा बन्द हुने गरेका कारण व्यावसायिक तथा व्यक्तिगत कारोबारमा असुविधा हुने गएको थियो। तर यस वर्ष भने ग्राहकको सुविधालाई ध्यानमा राख्दै ब्याङ्कहरूले छुट्टै कार्य योजना तयार पारेका छन्। ब्याङ्कहरूले दशैंमा विभिन्न शाखा कार्यालय तोकेर सञ्चालन गर्ने भएका छन्। बिदाका दिन खुल्ने कार्यालयहरूबाट बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म ब्याङ्किङ सेवा दिने ब्याङ्कले सूचना मार्फत जानकारी दिएको छ। यता बडा दशैंको सार्वजनिक बिदामा पनि नेपाल आयल निगमका कार्यालय तथा डिपो खुला रहने भएका छन्। सार्वजनिक बिदाका दिनमा पेट्रोलियम पदार्थको सहज बिक्री वितरणको व्यवस्था मिलाउन स्थानीय आवश्यकताको आधारमा 13वटा डिपो तथा कार्यालय खुला रहने निगमले बताएको छ। निगमका अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रादेशिक कार्यालय तथा धनुषा, चाराली, नेपालगञ्ज, वीरगञ्ज, दाङ र दिपायलका इन्धन डिपो खुला रहने भएका छन्। दशैंका बेला सवारी साधनको प्रयोग बढेसँगै इन्धनको खपत पनि बढी हुने गएको छ।
अब इन्टरनेसनल न्युज। चीनका पूर्व कृषि मन्त्री ताङ रेन्जियानलाई भ्रष्टाचार मामिलामा मृत्युदण्डको सजाय सुनाइएको छ। उनले 5 अर्ब 7 करोड रुपैयाँ भन्दा बढी नगद र सम्पत्ति घुस स्वरूप लिएको प्रमाणित भएपछि उनलाई मृत्युदण्डको सजाय दिइएको हो। चीनको राजनैतिक र कानुनी प्रणालीले यस्तो अपराधलाई राज्य र जनताको हित विरुद्धको ठूलो विश्वासघात मान्छ। त्यसैले त्यहाँ उच्च तहका पदाधिकारी भए पनि सजाय अत्यन्त कठोर हुन्छ। एक रिपोर्ट।
चीनका पूर्व कृषि मन्त्री ताङ रेजियान सन् 2007 देखि 2024 सम्म विभिन्न पदमा रहँदा 5 अर्ब 7 करोड रुपैयाँ भन्दा बढी नगद र सम्पत्ति घुस स्वरूप लिएको प्रमाणित भएको छ। यस कारणले ताङलाई भ्रष्टाचारको मुद्दामा मृत्युदण्डको सजाय सुनाइएको छ। यो सजाय राष्ट्रपति सी जिनपिङको भ्रष्टाचार विरोधी अभियानको एक हिस्सा हो, जसको परिणामस्वरूप धेरै प्रमुख नेताहरूलाई दोषी ठहराइएको छ। समर्थकहरूले अभियानले स्वच्छ शासनलाई प्रवर्धन गर्ने बताएका छन्, जबकि आलोचकहरूले यसलाई सिक्का राजनीतिक विरोधहरूलाई हटाउने उपकरणको रूपमा हेर्छन्। यद्यपि ताङ रेन्जियानलाई 2 वर्षको राहत दिएको छ। अदालतले ताङको राजनीतिक अधिकार खोसिएको फैसला सुनायो। अदालतले आफ्नो फैसलामा ताङलाई उनका राजनीतिक अधिकारहरूबाट वञ्चित गरेको छ। अदालतले ताङको सबै सम्पत्ति जफत गरिने र घुसखोरीबाट संकलन गरिएको रकम फिर्ता गरी राष्ट्रिय कोषमा जम्मा गरिने बताएको छ। अदालतले घुसखोरीले देश र सार्वजनिक हितलाई ठूलो क्षति पुर्याएको बताएको छ। त्यसैले ताङलाई मृत्युदण्डको सजाय सुनाइएको छ। ताङले पनि आफ्नो अपराध स्वीकार गर्दै पश्चाताप व्यक्त गरेका छन्। चीनमा मृत्युदण्ड दिने प्रमुख कारण भ्रष्टाचार, ठूलो आर्थिक अपराध र गम्भीर आपराधिक गतिविधि हुन्। यसअघि पनि चीनमा मृत्युदण्ड बारम्बार हुने गरेको छ। सन् 2005मा लुदेविन हेनान प्रान्तका उप मुख्यमन्त्रीलाई आफ्नै पत्नीको हत्या गरेको अभियोग मृत्युदण्ड दिएको थियो। त्यस्तै सन् 2007मा झेङ सियाओयु चीनको औषधि तथा खाद्य प्रशासकका प्रमुखलाई घुस लिने र जनस्वास्थ्यमा लापरवाही गरेको अभियोगमा मृत्युदण्ड दिएको थियो। हालै सन् 2024मा इनर मंगोलियाको होहोट आर्थिक तथा प्राविधिक विकास क्षेत्रका पार्टी सचिव ली जियानपिङलाई चीनकै सबैभन्दा ठूलो भ्रष्टाचार प्रकरणमा दोषी ठहर गर्दै मृत्युदण्ड दिएको थियो। तर चीन मात्रै मृत्युदण्ड दिने देश होइन। हालैका तथ्याङ्क अनुसार इरान, साउदी अरब, उत्तर कोरिया, पाकिस्तान लगायतका देशहरूमा पनि मृत्युदण्डको प्रावधान रहेको छ। तर पनि चीनमा मृत्युदण्डलाई व्यवहारिक रूपमा नै प्रयोग गर्ने गरिन्छ। विशेष गरी भ्रष्टाचार विरुद्धको अभियानमा उच्च स्तरका मन्त्री वा सरकारी अधिकारीलाई समेत सजाय दिनेमा चीन विश्वकै पहिलो देश हो। यता पश्चिमा मुलुकहरूमा भने प्राय मृत्युदण्ड हटाइएको छ वा अत्यन्त सीमित अवस्थामा मात्र प्रयोग भएको पाइन्छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अमेरिकाको मिशिगन राज्यमा रहेको लेटर डे सेन्ट्सको एक चर्चमा भएको गोलीकाण्ड र आगलागी कम्तीमा 4 जनाको मृत्यु भएको छ। घटनामा अन्य 8 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था चिन्ताजनक रहेको र बाँकी 7 जनाको अवस्था स्थिर रहेको बताइएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। ग्रान्ड ब्ल्याङ्क बस्तीका प्रहरी प्रमुख विलियम रेनीका अनुसार संदिग्ध आक्रमणकारी 40 वर्षीय थोमस जेकब स्यानफोर्ड पनि मारिएका छन्। गाडीलाई गिर्जाघरको मुख्य ढोकामा ठोक्काएपछि उनले गाडीबाट बाहिर निस्केर बन्दुकबाट अन्धाधुन्दा गोली चलाएका थिए। घटनास्थलमा दुईवटा अमेरिकी झण्डा प्रदर्शन गरिएको 4 ढोके सामान बोक्ने ट्रक फेला परेको छ। पहिलो आपतकालीन आह्वान आएको 8 मिनेटभित्र घटनास्थलमा पुगेका प्रहरी अधिकारीहरूको गोलीबाट उनको मृत्यु भएको हो। प्रहरी प्रमुख रेनीले गिर्जाघरभित्र थप दुईवटा शव फेला पारेका छन्। आगलागीका कारण गिर्जाघर पूर्ण क्षति भएकाले अझै केही मानिसहरू बेपत्ता हुन सक्ने उनको आशंका छ। प्रारम्भिक अनुसन्धानबाट संदिग्ध व्यक्तिले पेट्रोल जस्तो कुनै प्रज्वलनशील पदार्थ प्रयोग गरी गिर्जाघरमा आगो लगाएको खुलेको छ।
अब स्पोर्ट्स न्युज। वेस्ट इन्डिजसँगको T20I श्रृङ्खला अन्तर्गत नेपालले आज दोस्रो खेल खेल्दैछ।
युएईको दुबई स्थित शारजाह क्रिकेट रंगशालामा खेल नेपाली समयअनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। T20 series अन्तर्गत शनिबार भएको पहिलो खेलमा 19 रनको ऐतिहासिक जित निकालेको नेपाल आज उत्साहका साथ मैदानमा हुनेछ। पहिलो खेलमा सुरुमा ब्याटिङ गरेको नेपालले 148 रन बनाएको थियो। नेपालले दिएको 149 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। पहिलो खेलमा ऐतिहासिक जित निकालेको नेपाल लगातार जित निकाल्दै एक खेल अगाडि नै सिरिज आफ्नो पक्षमा पार्ने दाउमा रहेको छ। वेस्ट इन्डिजले भने सम्हालिएर प्रदर्शन गर्दै अबको खेल आफ्नो पक्षमा पार्ने लक्ष्यमा हुनेछ। अघिल्लो खेलमा नेपाललाई कमजोर अनुमान गर्दा पराजित हुनु परेको वेस्ट इन्डिजका कप्तान अकिल हुसेनले स्वीकार गरेका छन्। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टिमले क्रिकेट इतिहासमा पहिलो पटक टेस्ट राष्ट्रलाई हराएको छ। नेपाल र वेस्ट इन्डिज विरुद्धको सिरिजको फाइनल खेल मंगलबार हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बडा दशैंको सातौं दिन आज फुलपाती। गोर्खाबाट ल्याइएको फुलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्राइयो। सैनिक मञ्च चुडी खेलमा सेनाको फुलपाती बढाई। दशैं सुरु भए लगत्तै मिथिलाञ्चलका गाउँघरमा झिझिया नृत्यको रौनक। तान्त्रिक विधिबाट गरिने नृत्य बोक्सीबाट सन्तान र समाजको सुरक्षा गर्नु मुख्य उद्देश्य। आन्दोलनले उठाएको मुख्य विषय नै ओझेलमा परेको भन्दै समाजवादीका महासचिव भूषालले जनाए आपत्ति। शीर्ष नेतालाई अब जसरी भए पनि विदा गर्नुपर्नेमा जोड। काठमाडौँका मुख्य सडकमा ट्राफिक प्रहरीको उपस्थिति न्यून। दशैं जसो चाडमा पनि सवारी चेक जाँच नहुँदा सर्वसाधारणले गरे असुरक्षाको महसुस। र चीनका पूर्व कृषि मन्त्री ताङ रिन जियानलाई भ्रष्टाचारको मामिलामा मृत्युदण्डको सजाय। पदमा रहँदा नगद र सम्पत्ति घुस लिएको प्रमाणित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।